नेपालको सुदूर पश्चिमाञ्चल क्षेत्र विकास क्षेत्रमा पर्ने महाकाली अञ्चलको दार्चुला क्षेत्रमा गएको यो बाढी पहिरोमा यो आज हामी जानकारी सभा गर्दैछौँ र उक्त बाढी पहिरोमा परेर धनजनको क्षति भएको छ र उक्त धनजन क्षति भएका पीडित पक्षहरूलाई सरकारबाट पनि र व्यक्तिगत तौरबाट र विभिन्न संस्था देशमा रहेका विदेशमा रहेका सम्पूर्ण संस्थाहरूले चाहिँ उहाँहरूको अहिलेको व्यवस्थापन सम्बन्धमा उनीहरूलाई राहत सम्बन्धमा सहयोगहरू गर्दै आइरहेको हामीले समाचारमा सुनिरहेका छौँ र प्रवासमा बसेर पनि हामीले पनि उहाँहरूलाई आफ्नो तर्फबाट केही गर्न सकिन्छ कि भनेर हामीले हङकङ नेपाली महासङ्घको तर्फबाट हामीसँग आबद्ध रहेका 33वटा सङ्घ संस्थाहरूको तर्फबाट उहाँहरूलाई हामी केही राहत सङ्कलन गरेर हङकङबाट पठाउने हामीले सोच बनाएका छौँ र उक्त सोच अनुरूप नै हाम्रो योभन्दा अगाडिको बैठकले उक्त निर्णय गरेको हो र उक्त निर्णय अनुसार आज हामी तपाईँहरू समक्ष उपस्थित भएका छौँ र हङकङमा रहेका सम्पूर्ण नेपालीहरूलाई, नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई आजको यस जानकारी सभा मार्फत हामी अपिल गर्न चाहन्छौँ।
म कल ब्याक गरेँ यहाँलाई ल, मिटिङमा छु, कल ब्याक गर्छु।
उहाँहरूले त्यो नेपालमा घटेको जुन यो दुःखद घटना भनौँ, प्राकृतिक प्रकोपको यो बाढी पीडितबाट जुन धनजनको क्षति भएर पीडित हुनुभएको हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूको उद्धारको लागि, उहाँहरूको राहतको लागि हङकङबाट पनि सहयोग गरौँ भनेर म यहाँहरूलाई सबैलाई अनुरोध गर्न चाहन्छु। यहाँहरूले जे जस्तो सक्नुहुन्छ आफ्नो तर्फबाट हङकङ डलर 5, 10देखि लिएर आफ्नो इच्छाअनुसार, आफ्नो दक्ष अनुसार चाहिँ सहयोग गरेर हाम्रो यो अभियानलाई सफल पारिदिन हुन पनि म अनुरोध गर्दै आजको यो विषयलाई चाहिँ अलिकति विस्तृत रूपमा हामीले हङकङ नेपाली महासङ्घले नै यत्तिका सङ्घ संस्थाहरू हङकङमा रहँदा हामीले नै यसको नेतृत्व भार किन सम्हाल्न पर्यो, यस विषयमा थोरै जानकारी राखिदिनु हुन म आजको हाम्रो प्रमुख सल्लाहकारज्यूलाई म मुङलिम्बुज्यूलाई हार्दिक अनुरोध गर्दछु।
टपाउन चाहन्छु। र विशेष गरेर हामी विदेशमा रहेका छौँ र हामीले हाम्रो देश र हाम्रो ठाउँलाई छाडेर हामी विदेशमा प्रवासीको रूपमा हामी रहे पनि हामी एकपटकको नेपाली सधैँ हामी नेपाली हौँ भन्ने एउटा मूल मन्त्रको एउटा विषयवस्तुको बेसमा रहेर हामीले जहाँ रहे पनि हाम्रो देश र हाम्रो देशमा घटेको घटना र त्यहाँको स्थिति परिस्थितिलाई हामीले मनन गर्न सक्नु नै आजको यो 21औँ शताब्दीको एउटा नेपाली हामी हौँ भन्नेमा हामीले गर्व गर्नुपर्छ। यो कुरामा हामी केन्द्रित भएर बुझ्नुपर्छ भन्ने लागेको छ। त्यसै कारणले हङकङमा बसेका नेपालीहरू बिचमा हङकङ नेपाली महासङ्घले विभिन्न घटनाक्रमलाई सधैँ पनि यसरी जुन एउटा नेतृत्व गरेर आएको यहाँ समक्ष सबैलाई अवगत छ। र यसै सन्दर्भमा हामीले विगतमा पनि केही जुन एउटा एक्सपिरियन्स अनुभव भनौँ न, अनुभवहरू हामीले भएर आएको छ। जस्तै सिचुवानमा भूकम्प गएको थियो, त्यहाँ धेरै मानिसहरूको धनजन क्षति भएको थियो र हामीले नेपाली भइए पनि एउटा हङकङ भनेको जुन एउटा चाइनाको एउटा चीन मुलुकमै भएको हुनाले हामीले त्यसलाई चाहिँ एउटा देशवासीको हिसाबले एउटा हामी मद्दत गर्नुपर्छ भन्ने हिसाबले हामीले गऱ्यौँ। त्यो पनि महासङ्घले यसरी नै गरेर जुन एउटा हङकङ व्यापी नेपाली समुदायमा अभियान चलाएर हामीले सहयोग गरेका थियौँ। यसले गर्दाखेरि जुन यो राहत सङ्कलन कार्य हङकङ नेपाली महासङ्घले गरिरहेको छ र हङकङले नेपाली दाजुभाइहरूले तपाईँहरूको जुन जुन आफ्नो ठाउँबाट जति रुपियाँ सक्नुहुन्छ, जे गर्न सक्नुहुन्छ, त्यो जुन हङकङ नेपाली महासङ्घ मार्फत हामी सम्बन्धित ठाउँमा पुर्याएर जुन पीडित पक्षहरूको सहयोग पुग्नेछ भन्ने कुरामा मलाई लागेको छ। यही कुरामा केन्द्रित गर्न चाहन्छु। र हाँसु है, नहाँसु, अलिक दुःखी गरेको ल।
हाँसेको होइन होला हौ।
हाँसेको होइन हौ, यो दुखी।
होइन, सहयोगी मन त हाँस्नै पर्छ नि, कहाँ दुखी रोइ रोइकन अब च्यारिटी डिनर खायो भने रोइ।
त्यसो त हो, ल ल ल ठिक छ।
अब आजको हाम्रो यो जानकारी सभा मार्फत हाम्रो यो पोस्टर ओपनिङ भइसकेको छ र पोस्टरमा लेखिएको छ दार्चुला-महाकाली बाढी पीडित राहत सहयोग सङ्कलन र यसमा दार्चुलामा महाकाली अञ्चलको यो दार्चुला क्षेत्रमा भएको बाढी पीडितले कतिसम्म हानि गरेको छ भनेर उक्त पिक्चरहरू, उता फोटोहरू चाहिँ यो महाकाली अञ्चलको यो म्यापभित्र चाहिँ यहाँ हामीले राखेका छौँ र यो भोलिबाट बजारमा यो पोस्टर प्रचारको लागि आउनेछ र सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामीले राहत सङ्कलनमा हामी अपिल गरिरहेका छौँ र उहाँहरूलाई गर्नेछौँ।
सबै छ।
र अहिले चाहिँ अब हाम्रो यो पोस्टर सँगसँगै यहाँ अहिले तुरुन्तै एकजना बहिनी हुनुहुन्छ, उहाँले चाहिँ आज यो सहयोग रकमको लागि उहाँले चाहिँ यो डोनेसन बक्सको उद्घाटन गर्दै हुनुहुन्छ र म उहाँलाई अगाडि बोलाउन चाहन्छु।
नाम के पो हो?
मुक्ता ए हुन्छ, अब यहाँ मैले रसिद काटिसकेको छु। बहिनीको नाम मुक्ता राणा छ।
अलिकति यतापट्टि हेरेर राख्नुहोस् है, यसो राख्नु हामीतिर हेरेर।
हाम्रो मुक्ता राणा बहिनीले चाहिँ हाम्रो डोनेसन यो महाकाली दार्चुला महाकालीमा जुन यो बाढी पीडितले यत्रो अब क्षति पुर्याएको छ, उक्त क्षतिमा
नेपाल चाहिँ कहाँ पर्यो त्यो
म यहाँलाई कल ब्याक गर्ने,
राहत सङ्कलन कार्यमा उहाँले पहिलो डोनेसन कर्ता हुनुहुन्छ हाम्रो मुक्ता राणा बहिनी।
कल ब्याक गर्छु है।
उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद छ।
ल
ल बहिनी, हाम्रो डोनेसन बक्सको उद्घाटन गरिदिनु।
अलिक बिचमा राख, यता यता हेर्नु होला, यता हेर्नु होला, यता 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 यता, मतिर मतिर मतिर, एकतिर यता हेर्नु।
मास। भेरी गुड।
धन्यवाद छ बहिनीलाई, thank you. र उहाँलाई चाहिँ
एक
यो हामीले यो रसिद जारी गरेका छौँ र तपाईँले जति आफ्नो तर्फबाट 5-10 डलरदेखि लिएर आफ्नो इच्छाअनुसार जति लगाउनुहुन्छ तपाईँले लगाउनुहोस् र यो सहयोगमा हाम्रो हातमा साथ दिनुहोला यहाँले भन्ने हामीले आशा राखेका छौँ। र अहिले भर्खरै अब रसिद मुक्ता राणा बहिनीले हामीलाई हङकङ डलर 2100 डलर दिएर सहयोग गर्नुभएको छ। बहिनीलाई धन्यवाद छ। र यो रसिद प्रदान गरिदिनु हुन हाम्रा अध्यक्ष के अरे हाम्रा सल्लाहकार श्री एजेन राईज्यूलाई हार्दिक अनुरोध गर्छु।
उहाँलाई प्रमाणपत्र चाहिएको छ कि उता प्रमाणपत्र चाहिएको छ। यो समेत
हजुर,
ल
ल भेरी गुड।
धन्यवाद।
Thank you.
ल बधाई छ नागेन्द्रजी। ल है ल है ल।
भन्दा अलि धेरै त लगाएन।
Money attract money हो कि।
मैले चाहिँ 500 डलर दिन्छु है।
ल
भेरी गुड।
तपाईँको आफ्नो एकछिनै तपाईँ
ल thank you.
फोटो राम्रो आउँछ।
ल है ल सहयोग है।
हवस्, धन्यवाद, thank you.
बिजनजी क्यामेरामा छ है sir. त्यो कार्ड स्पेस कम भयो नि त, कति फोटो हो तपाईँको त्यहाँ?
ए होइन, मेरोमा ठिक छ। ल अब यो सबैले दिनुहोस् त, अध्यक्षज्यूले दिनुहोस् ल।
फोटो पाउने भयो।
ल अगाडि आउनुहोस्, अगाडि आउनुहोस्। ल है अगाडि आउनुहोस्।
मेरो लिन्छु ल। Thank you so much. ल ल ल
500 हालेको फोटो लिनलाई 200 लाग्छ नि फेरि।
ल
Thank you, thank you.
ल है ल।
मैले म कल ब्याक गर्छु ल तपाईँलाई। ल
यहाँ
भनेको मतलब चाहिँ सल्लाहकारहरूको फेलामा
ए डाक्टर
बुझिदिनु
परे
ए हजुर
हिसाब लगाउनु, फोटो खिच्नु होइन त।
यता हेर्नुहोस् न, अनि कहाँ हो त्यो?
डाक्टर साहब कति हजुरको?
ल। आऊ ताली त बजाउँ है साथी।
ए ताली बजाउनु, ताली
दार्चुला
दार्चुला चाहिँ डेन्जर हो।
त्यहाँ त्यो भएकोले ल
अनि एउटा फोटो खिच्नलाई चाहिँ यसो गरेको जस्तो।
ल ल
ल यता पनि हेर्नुहोस्,
यो बोतल त भरिगयो त।
राति त त्यो उठ्यो खडा देख्दैन पनि बोतल बोतल देख्ने रहेछ।
500 छ छ छ।
डल्लो पारा हाल्नु, डल्लो पारा।
5 भनेर देखाएपछि मजाले मुटु मुटु पारेर हाल्नु, किनभने त्यहाँ
मोटो मोटो बनाएर हाल्नुहोस्। पहिले डाइस खेलेको जस्तो गर्नुहोस् न।
500 भन्दा कम छैन, बरु 600 होला।
एकछिन है रानीजी, सबै नहाल्नुहोस्।
अनि
अहिलेको खै अहिलेको ए
टङ्गराना
ए
अर्को रानी दिनु जति ए नहालौ त यो पैसा कति हो?
टङ्गराना भयो। बिस्तारो बोल्नु न, साटेको।
भिडियोमा ननिकाल्नु न 500।
यता हेर्नुहोस्, यता
फेरि यहाँ फेरि पत्रकारले 1000 लेख्नुहुन्छ अनि पछि हिसाबमा पुग्दैन कि।
त्यसै भने कति हो?
कति नानी लेखिदिनु?
नन्दजी 21।
नाम के भन्नुभयो भने यो लौ न, यहाँ त के दिएछु मैले?
300 300।
ल खै मिलनजी, है फोटो खिच्नु है।
ओहो, यता हेर्नु न, यता हेर्नु।
एकछिन है।
साट्न मन लाग्छ नेपालकै नाममा केही गर्न पाऊ आमाकै काखमा हाँसी